नमस्ते दर्शक महानुभावहरू, हेर्दै हुनुहुन्छ न्युज नेपाल र न्युज नेपालमा अर्को एउटा सनसनीपूर्ण घटना लिएर आइसकेको छु म। नेपालमा कोरोनाको फेरि चौथो संक्रमण, धनगढीका एकजना संक्रमित। काठमाडौँ, नेपालमा कोरोना भाइरसबाट चौथो व्यक्ति संक्रमित भएका छन्। उपत्यका बाहिरको पहिलो संक्रमण धनगढीमा भेटिएको जनाएको छ। संक्रमितको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको छ। दुबईबाट आएका 34 वर्षीय पुरुष गत चैत 11 गते धनगढीमा उपचारका लागि भर्ना भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको थियो। यो सँगै कोरोना भाइरसको संक्रमण उपत्यका बाहिर पनि फैलिएको पुष्टि भएकाले उनी घरभित्रै रहेर लकडाउनको पालना गर्न उनले आग्रह समेत गरेका छन्। यसअघि नेपालमा गत माघ 9 गते पहिलो पटक एकजना नेपालीमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्यसको ठिक 2 महिनापछि यही चैत्र 4 गते फ्रान्सबाट कतार हुँदै आएकी 19 वर्षीय नेपाली युवतीमा पनि कोरोना भाइरसको संक्रमण भएको मन्त्रालयले गत सोमबार पत्रकार सम्मेलनमा गर्दै जानकारी दिएको थियो। त्यसै लगत्तै कोरोना भाइरसको संक्रमण फैलन नदिन भन्दै सरकारले मंगलबारदेखि एक साताको लकडाउन गरे पनि त्यसको भोलिपल्टै बुधबार दुबईबाट आएका धादिङका 32 वर्षीय नेपाली युवा पनि कोरोना भाइरसबाट संक्रमित भएको खुलेको थियो। कोरोना भाइरसको संक्रमणपछि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा उपचाररत उनीहरू दुवैको अवस्था सामान्य रहेको छ। कोरोना भाइरसकै संक्रमणको आशंकामा टेकु अस्पतालमा रहेको 2 संक्रमित बाहेक राजधानीका 3 अस्पतालमा 13 जनालाई आइसोलेसनमा राखिएको छ। त्यस्तै कोरोना संक्रमित 2 जनाको अवस्था सामान्य छ भने संक्रमित युवतीसँगै आएका 78 जना क्वारेन्टाइनमा बसेका छन्। कोरोना भाइरसको संक्रमणपछि उपचाररत 2 नेपालीको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै कोरोना भाइरसको संक्रमणपछि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा गत आइतबारदेखि उपचाररत 19 वर्षीय काठमाडौँकी युवती र बुधबारदेखि उपचाररत धादिङका 32 वर्षीय युवकको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी जनाएको छ। 19 वर्षीय युवती फ्रान्सबाट कतार हुँदै गत चैत्र 4 गते नेपाल आएकी थिइन् भने अर्का युवा दुबईबाट चैत्र 6 गते नेपाल आएका थिए। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार कोरोना भाइरसकै संक्रमणको आशंकामा टेकु अस्पतालमा रहेका 2 संक्रमित बाहेक राजधानीका 3 अस्पतालमा 13 जनालाई आइसोलेसनमा राखिएको छ। यसमध्ये टेकु अस्पतालमा 4 जना, पाटन अस्पतालमा 6 जना र कान्तिबाल अस्पतालमा 3 जनालाई आइसोलेसनमा राखिएको छ। चैत्र 4 मा युवतीसँगै आएका 78 जना क्वारेन्टाइनमा बसिरहेका छन्। यसैबीच चैत्र 4 गते कतार एयरवेजको विमान मार्फत दोहाबाट नेपाल फर्किएका 78 जना नेपाली क्वारेन्टाइनमा बसेको खुलेको छ।
क्वारेन्टाइनमा रहेको।
कोरोना भाइरस संक्रमण पुष्टि भएकी नेपाली युवतीसँगै QR 652 उडान मार्फत नेपाल फर्किएका यात्रुमध्ये 78 जना 48 जिल्लाका क्वारेन्टाइनमा रहेको खुलेको छ। प्रहरीका प्रवक्ता उमेश राज जोशीका अनुसार नेपाल फर्किएका मध्ये 78 जना क्वारेन्टाइनमा गएका छन् भने बाँकी यात्रुको खोजी जारी छ। चैत्र 4 गते उक्त उडान मार्फत 158 जना यात्रु नेपाल आएको बताइएको थियो। यस आधारमा अरू 80 जना व्यक्ति अझै पनि क्वारेन्टाइनमा नहुँदा कोरोना भाइरस संक्रमणको जोखिम अझ बढेको छ। दुबईबाट चैत्र 6 गते एयर अरेबियाको विमान आएको युवाले अझ काठमाडौँकै एक होटलमा पार्टी दिएको र उनीसँगै आएको अरू दर्जनौं यात्री सम्पर्कमा नरहँदा कोरोना भाइरस संक्रमणको समस्या विकराल बन्ने त होइन भनेर सरकारी अधिकारीहरू चिन्तित हुँदै आएका छन्। हामीले यो खबर ताजा खबरबाट साभार गरेका हौँ। यदि तपाईँहरूलाई केही त्रुटि भएमा क्षमा चाहन्छौँ। यस्तै नयाँ नयाँ ताजा ताजा खबर सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। Thank you for listening News Nepal. Thank you.